तपाईँको नाम के हो?
नाम?
हजुर।
मेरो नाम लालबहादुर थापा मगर, कम्पनी डिलर झाँक्री प्रधानमन्त्री।
प्रधानमन्त्री हो तपाईँ?
हजुर।
होइन होला प्रधानमन्त्री त।
सबैले मानेको।
सबैले मानेको प्रधानमन्त्री होइन?
हजुर हजुर।
त्यही त। दर्शकबिन नमस्कार, म यति बेला रोल्पा जिल्लामा छु। रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिकामा एकजना बुढा बाजे जो चाहिँ यो ओडारमा एक्लै बस्दै आउनु भएको छ। तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ कि साँच्चै आजको 21औं शताब्दीमा मान्छेहरू ओडारमा छन् त? दर्शकबिन आउनुहोस्, आज हामी यही ओडारमा बसेर आफ्नो जीविकोपार्जन गर्दै आएका एक वृद्ध बुबासँग हामी कुराकानी गरिराखेका छौँ।
आफ्नो ठाउँ भनौँ आफ्नो ठाउँ हो, अर्को देश भन्यो अर्को देश हो।
हजुर, ओ आफ्नो ठाउँ भनेको यही ओडार भए पनि प्यारो लाग्छ।
हजुर हजुर। मरे पनि यहीँ मर्ने, बाँचे पनि यहीँ बाँच्ने।
हजुर, त्यस्तो भनेर बस्नु भएको हो?
हजुर। मऱ्यो भने अब कुन छ, अब कुन छ उसको बाटो, कुन छ उसको बाटो जान्छ, उसको बाटो।
बुवाले एक्लै पकाउने खानेदेखि लिएर चाहिँ यो ठाउँमा सुत्नेदेखि लिएर हरेक कामहरू यही ओडारबाट गर्दै आउनु भएको छ। त खासमा यी बुबा ओडारसम्म खास किन आउनुभयो त? ओडारमा बुवा बस्नुको कारण चाहिँ के हो त? दर्शकबिन हामी बुवासँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। भिडियो सबैले हेरेर बुवालाई सहयोग गर्ने प्रयास गर्नुहोला।
एक्लै खाने, एक्लै बस्ने, एक्लै हिँड्ने, एक्लै सुत्ने। अब म बौला मान्छे हो, म बौला मान्छेले कसले हेर्छ र?
ए, तपाईँलाई सबैले बौला भन्छन्?
चामल पर्दैन,
तपाईँलाई खास के चाहियो भन्नुहोस्।
म आफूले
तपाईँ आफै लिनुहुन्छ? यहाँ लडिन्छ होला नि, यहाँ अप्ठ्यारो छ।
हजार बजार काम दिनँ,
ए, तपाईँलाई पैसा दिएपछि आफै किन्नुहुन्छ?
म आफै किन्छु।
अनि चामल कहाँ राख्नुहुन्छ त बा तपाईँले?
चामल खोलामा झोलामा हाल्छु।
ए झोलामा हाल्नुहुन्छ?
हजुर हजुर।
ए, भनेपछि तपाईँ यहाँ कहिलेदेखि बस्न थाल्नुभएको बा?
यहाँ
हजुर।
5-6 वर्ष भयो।
ए, 5-6 वर्ष भयो है।
हजुर।
तपाईँलाई यस्तो ओडारमा नबस्नुहोस् भनेर कसैले भन्दैन नि यहाँ?
अब म बौला मान्छे हो, म बौला मान्छेले कसले हेर्छ र?
ए, तपाईँलाई सबैले बौला भन्छन्? किन त्यस्तो भन्छन् त बा? अनि यहाँ ढङ्गो खसेर लाग्दैन तपाईँलाई?
लाग्दैन।
लाग्दैन है। तपाईँ आफै पकाउनुहुन्छ खाना?
हजुर।
आफै पकाउनुहुन्छ?
आफै पकाउँछु, आफै खान्छु।
तपाईँले यो खोलाले केही गर्दैन?
त्यो खोला मेरो खोला हो, मेरो खोला।
हजुर, तपाईँको खोला हो? तपाईँको घरमा को को हुनुहुन्छ बा?
घरमा मान्छे अब भुटिसक्यो, अब घर चाहिँ जाउँ गएको पनि।
हजुर। ए, सबै छन्? छोराहरू छन्?
उत्तर दक्षिण पूर्व पश्चिम नेपाल भारत हिमाल चढ्न इन्डिया मद्रास पूर्व भुटान विदेशमा पुरा कारबार।
तपाईँ कहाँ सुत्नुहुन्छ त बा? बिस्तारै यहीँ लगाउनुहुन्छ?
हजुर।
तपाईँलाई जाडो हुँदैन, चिसो हुँदैन यहाँ?
हुँदैन,
हुँदैन है। तपाईँलाई यहाँ हामीले पैसा दियौँ भने तपाईँको यहाँ चोरी हुन सक्छ, तपाईँलाई चामल ल्याइदिन्छौँ, हुन्छ?
सामान पर्दैन।
चामल पर्दैन? पैसा दिए खुसी हुनुहुन्छ?
इनाम चाहियो।
इनाम चाहियो। यो भुसा खाने पैसा लाउनु यो अहिले हामीले सबैले उठाएर दिन्छौँ ल, हुन्छ?
नमस्ते।
ल नमस्ते। अनि सुन्नु त बा, के पकाउनु भएको छ त? हजुर।
भात पकाएर खाएको सर।
ए, भात पकाएर खानुभयो?
हजुर।
कसले पकाइन्छ भात?
म आफै पकाउँछु, म आफै खान्छु।
तपाईँलाई कसैले यहाँ भात पकाएर खानुहोस् भनेर कसैले केही दालचिनी चामल दिन्छ दिन्नन्?
एक्लै खाने, एक्लै बस्ने, एक्लै हिँड्ने, एक्लै सुत्ने कुरा अब सबैले दिन्छन्।
ए, सबैले दिन्छन् तपाईँलाई?
हजुर हजुर।
ए,
पैसा हाल्न पर्दैन, कोही छ भने आउँछ, सामान आउँछ, नुन तेल तरकारीहरू आउँछ
सबैले सेवा गरे छन् तपाईँलाई?
सबैले। हजार बजार गाउँघरमा
कसैले त आउनुहोस् बा हाम्रो घर बसौँ भन्छन् होला होइन?
भन्नु न, काम छैन क्या।
भन्दैनन्? जाम हिँड्नुहोस् मेरो घर जाम।
कोरोबङ मूल निगमा
तपाईँले मान्नुहुन्न?
मान्नु
किन मान्नुहुन्न तपाईँ?
अब कुरा गरौँ भने
घरमा बस्ने हो भने न्यानोमा बस्न पाइन्छ, जाडो हुँदैन।
यहाँ आफ्नो ठाउँ भनेको आफ्नो ठाउँ हो, अर्को देश भनेको अर्को देश हो।
हजुर, हो, आफ्नो ठाउँ भनेको यही ओडार भए पनि प्यारो लाग्छ।
हेर्नु हजुर, मरे पनि यहीँ मर्ने, बाँचे पनि यहीँ बाँच्ने।
हजुर, त्यस्तो भनेर बस्नु भएको हो।
हजुर, मऱ्यो भने अब कुन छ, अब कुन छ उसको बाटो, कुन छ उसको बाटो जान्छ, उसको बाटो फाल्छ।
ए, अनि तपाईँको आफन्तहरू यहाँ तपाईँलाई लिन आउँछन् कि आउँदैनन् बा?
हेर्नु
तपाईँको दाजुभाइ यहाँ लिन आउँछन् तपाईँलाई?
दाजुभाइ मर मसँग आउँछ, फोन नम्बरबाट, बिनाबाट, थलगारबाट, अब सबै ठाउँबाट फोन नम्बर खिच्छ, बिना भर्छ, थलगार छोड्छ, अब काम छैन।
हजुर।
हेर्नु।
भनेपछि यहाँ तपाईँको ढङ्गो खसेर लाग्ला, अब कतै जाम बस्न हुन्छ?
हजुर,
अन्त जाम बस्न, अन्त
म पानी अब पानी बर्सात गऱ्यो भने अब म गाउँमा जान्छु।
गाउँमा जानुहुन्छ?
हजुर
ए, धेरै पानी पऱ्यो भने गाउँमा जानुहुन्छ?
हजुर।
ए, दाउरा कहाँबाट खोज्नुभयो त?
उता वनबाट।
ए, उता वनबाट खोज्नुभयो?
हजुर, फरेस्टहरू वनबाट।
ए, तपाईँलाई दाउरा खोज्दा कसैले केही भन्दैनन्?
के भन्नु नि,
भन्दैनन्? ए
मलाई सबैले मान्छन्।
ए, सबैले मान्छन्।
हजुर।
तपाईँलाई के भनेर चिन्छन् अरूले? तपाईँको नाम के हो?
नाम, मेरो नाम लालबहादुर थापा मगर, कम्पनी डिलर झाँक्री प्रधानमन्त्री।
हजुर। प्रधानमन्त्री हो तपाईँ?
हजुर।
होइन होला प्रधानमन्त्री त। हजुर,
सबैले मानेको।
सबैले मानेको प्रधानमन्त्री होइन?
हजुर हजुर।
त्यही त। एकदमै खुसी लाग्यो बासँग भेट्न पाइयो। तपाईँलाई भेट्नलाई हामी गुल्मीबाट आएको होइन। अब तपाईँलाई कसैले घर बनाइदियो भने तपाईँ आफ्नो घरमा बस्नुहुन्छ?
होला। हजुर, नमस्कार।
कसैले तपाईँलाई घर बनाएर दियो भने बस्नुहुन्छ घरमा? यो ओडारमा बस्दिनँ, घरमा बस्नु भनेर घरमा बस्नुहुन्छ?
मैले सन्न, मेरो जिउले सन्न। हजुर,
तपाईँको जिउले घर सुहाउन्न?
जिउले सन्न कोरोबाङ गर्छन्।
ए हजुर।
मैले पारेँ मामरीहरू, फर्जी फर्जी पर्नेहरू, मैले पारेहरू, अब विदेशीहरू कुरा काम हेर्ने। मैले एक्लै हिँड्ने, एक्लै खाने, एक्लै बस्ने, एक्लै बोल्ने।
अनि बा तपाईँलाई कहिलेकाहीँ घरमा खाने खर्च नहुँदा के गर्नुहुन्छ त?
हजुर,
घरमा कहिलेकाहीँ खाने खर्च भएन भने कहाँबाट ल्याएर खानुहुन्छ तपाईँले?
मैले
हजुर,
सबैले दिन्छन्, सबैले होटलवाला, दोकानदार सब जहाँसुकै गाउँघरमा सबैले दिन्छन्।
सबैले दिन्छन्। तपाईँ भोकै बस्नु परेको छैन?
पैसा हाल्न परेन सर।
भोकै बस्न परेको छैन है।
हजुर।
अनि यो के को चापी झुन्डाउनु भएको त? यहाँ ढोका छैन? ए, चापी रहन्छ।
सकियो भुटानको
ए, भुटाने नि यो बुटोल हो, बुटोल।
बोतल हो।
हजुर, जानु भएको छ बटोल?
ए
बटौले जानु भएको छ?
हजुर, बटौली बटौली गएको छु।
बटौले जानु भएको छ? हजुर, जानु भएको छ है।
हजुर, एकै फेरा गएको छु।
ए
पारो त्यो दुईसुको सामान बोक्न।
ए, पारीको सामान बोक्न जानुभएको हो।
हजुर
यसो गरौँ बा, कसो गरौँ भने होइन, यो ओडारमा नबसौँ, तपाईँलाई अर्को घर बनाएर अर्को घरमा बस्नुहुन्छ हुन्छ?
हजुर। परेन।
तपाईँलाई हामी यहाँ एउटा जग्गा किनिदिन्छौँ, त्यही घरमा त्यहाँ घर बनाइदिन्छौँ, बस्नुहुन्छ तपाईँ त्यहाँ?
अब बुढो भयो, बुढो बुढो मरो बोल्दै, बालो मरो खेल्दै।
हजुर। उखान पनि भन्नुहुँदो रहेछ।
अब बुढो भयो, अब बालो बस्छ गइसक्यो,
अब घर चाहिन्न तपाईँलाई?
काम छैन। नमस्ते।
यसो गर्नु पर्यो के बा, अहिले पो तपाईँ हिँड्न सक्नुहुन्छ, केही चाहिए होइन होइन, भोलि बुढेसकालमा त आफ्नो बिस्तारा चाहियो नि,
हजुर, बिचरा हुन्छ सस्तो।
बिस्तारै छ है।
हजुर।
दर्शकबिन, आज हामी चाहिँ यो ओडारमा बस्ने एक्लो बुबासँग हामी कुराकानी गर्नको लागि आएको छौँ। हामीले बुवालाई बारम्बार अनुरोध गऱ्यौँ, तपाईँलाई हामी चाहिँ एउटा घरेडी किनिदिन्छौँ, तपाईँलाई चाहिँ एउटा घरेडीमा घर बनाएर सार्छौँ भन्दा पनि बाबाले मानिरहनु भएको छैन। र आज हामी चाहिँ यो बुवाको अवस्था हामी सामाजिक सञ्जालमा देखेपछि कतै बुवालाई चाहिँ हामीले उद्धार गर्न सकिन्छ कि भनेर चाहिँ यहाँ आएका थियौँ। तर तर बुवाले चाहिँ म कतै जाँदिनँ भनेर चाहिँ भन्नुभएको छ। यहाँका सञ्चारकर्मीले चाहिँ योभन्दा अगाडि चाहिँ आश्रममा पनि पुर्याएको कुरा हामीलाई जानकारी छ, तर आश्रमबाट पनि फर्केर आउनुभएको रहेछ। तपाईँ आश्रममा जानुभएको हो?
हजुर।
तपाईँ आश्रममा जानुभएको हो पहिला?
हजुर।
किन फर्केर आउनुभयो त?
कहाँ?
तपाईँलाई?
म तल दाङबाट 9 महिना बसेर आएको।
हजुर, 9 महिना भइसक्यो आएको?
पर भेटीमा
ए
तल जुमदारको गेट बाँधेको पर भेटीबाट आएको 9 महिना बसेर।
ए
अब लडाइँ खेल्छ, कुट्टा कुट हाना हान मारा मार गर्छ। अब लटो अब म चले हजुर हो, म सक्।
दर्शकबिन, बुवाले चाहिँ अलिकति थोरै मानसिक सन्तुलन अलिकति गुमाउनु भएको रहेछ। कतिखेर राम्रो कुराकानी गर्नुहुन्छ, कतिखेर चाहिँ स्वर गुमाएको कुराकानी गर्नुहुन्छ। भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी त बुवाको लागि हामीले कसरी के सहयोग गर्दा राम्रो हुन्छ कृपया कमेन्ट गरिदिनु होला र स्क्रिनमा दिएको नम्बरमा तपाईँले चाहिँ फोन गरेर सुझाव सल्लाह दिनुहोला। हस् हुन्छ, भिडियो हेर्नु तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।